समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ समाचारपार्टी.com मार्फत आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईहरूले नै हिजोको राशिफलमा गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शक महानुभाव, हाम्रो यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर, म्यासेन्जर लगायतका सामाजिक सञ्जालमा चाहिँ सेयर गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। म विनम्रताका साथ अनुरोध गरिरहेको छु, कृपया सबैले यो भिडियोलाई सेयर गर्नुहोला आफ्नो फेसबुकमा, अरू ग्रुपहरूमा है। र त्यस पछाडि चाहिँ सब्सक्राइब नगर्नु भएको मित्रहरूले चाहिँ सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, म ढिलो नगरिकन आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैत्र 19 गते बुधबार, इस्वी सम्वत सन् 2020 अप्रिलको 1 तारिक र खास गरी आज चाहिँ यो शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथो, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको अष्टमी तिथि पनि रहेको छ। र आज चैती दशैं हो, चैत्राष्टमी व्रत हो। श्वेत आज चाहिँ मत्स्येन्द्रनाथ को चाहिँ रथ यात्रा अनि विश्व मूर्ख दिवस भनेको आज अप्रिल फुल पनि हो है। त्यसकारण चाहिँ यहाँहरू सम्पूर्णलाई चैती दशैंको लगायत मूर्ख दिवस भनेको अप्रिल फुलको चाहिँ शुभकामना छ। मूर्ख चाहिँ बनाउनु होला साथीहरूलाई, तर अत्यन्त घात हुने अनि ठुलो चाहिँ पीडा हुने खालको चाहिँ नभन्नु होला। कतिपय अवस्थामा दुर्घटनाहरू नै भएको हामी पाउँछौँ। त्यसकारण मैले सबैलाई यो अनुरोध गरिरहेको छु, तपाईँहरूले कमेन्ट पनि गर्नुहोस्, तपाईँहरूका कमेन्ट पनि हामीले पढ्दै आइरहेका छौँ। र म अब राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछाडि पार्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि, गलत सङ्गतको शिकार बन्ने सम्भावना देखिन्छ। विचार पुर्याउनुहोला। मानसिक एवं शारीरिक दुर्बलता बढ्नेछ। व्यापार व्यवसायमा आएको मन्दी कायम रहन सक्छ। आत्मबल बढाउनु पर्ने देखिन्छ। इज्जतको ख्याल राखेर अगाडि बढ्नुहोला। उपकारी कामहरू हुनेछन्। फलदायी यात्रा हुन सक्छ। अरूको कल्याणमा आफ्नो भविष्य नदेख्नुहोला। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि, आएको अवसर फुत्किने देखिन्छ। सपना साकार पार्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। आर्थिक कारोबारले टाउको दुखाउनेछ। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउने देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी घट्नेछ। सोचाइ बढी हुनेछ भने काम कम हुनेछ। भौतिक सम्पत्ति नाश हुन सक्छ। मानसिक तनाव बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, धैर्यतापूर्वक दृढ भएर काममा लाग्नुहोला। अवश्य पनि सफल हुनुहुनेछ। भौतिक सम्पत्तिमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन्। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। घर परिवारबाट सहयोग र सहानुभूति मिल्नेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। रजोगुण बढ्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, तनावलाई कम गरेर काममा लाग्नुहोला। बिना सोच विचार योजना नबनाई गरेका कामहरू सफल नहुन सक्छन्। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। प्रतिस्पर्धाबाट नबाहिरिनुहोला। मुद्दा मामिला जित हात लाग्नेछ। सङ्घर्षबाट नै सफलताका सिँढी चढ्न पाइनेछ। व्यापार बढ्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, आफै अन्यौलमा पर्दा कामले गति लिने छैन। पढाइ लेखाइमा अवरोध आउन सक्ने कुरालाई नकार्न सकिँदैन। व्यापार व्यवसाय मन्द गतिमा अगाडि बढ्नेछ। भूमि, कृषि, औजार, अग्नि तत्त्व एवं यान्त्रिक कामबाट भने लाभान्वित हुनुहुनेछ। सहयोग गर्ने भन्दा रिस डाहा गर्नेहरू बढी हुनेछन्। बोलीको प्रभावमा केही काम हुनेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समस्याको भुमरीमा पर्न सकिन्छ। चनाखो भएर अगाडि बढ्नुहोला। घरायसी खर्चमा वृद्धि हुनेछ। आफन्तको काम गरेर जस पाइने छैन। आर्थिक संरचनालाई नचलाउनुहोला। बोलीको अनर्थ लगाउनेछन्, सचेत रहनुहोला। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। धन सम्पत्ति हराउने वा चोरी हुन सक्छ, सतर्क रहनुहोला। तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, अल्छी नगरिकन अगाडि बढ्नुहोला। गरेका कामहरू प्राय सफल हुनेछन्। आर्थिक संरचनालाई नचलाउनुहोला। ऋण दिएमा डुब्न सक्ने सम्भावना देखिन्छ। व्यापार व्यवसायमा आम्दानी बढ्ला, तर उधारो कारोबार नगर्नुहोला। आफन्तजनबाट सामान्य सहयोग पाइनेछ। घरायसी समस्याले पिरोल्नेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ अनि कुराभन्दा काममा जोड दिनुहोला तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दिन मध्यम खालको देखिन्छ। आफूले सोचेको जस्तो काममा सफलता मिल्ने छैन, तर लगनशील भई गरेका केही कामहरू सफल हुनेछन्। स्पष्ट बोल्दा कहीँ कतै आफूलाई अप्ठ्यारो पर्न सक्छ, विचार पुर्याउनुहोला। आफन्तको सहयोग खासै मिल्ने छैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। नयाँ क्षेत्रमा हात नहाल्नुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा देखिएका समस्या कम भएर जानेछन्। संवेदनशील भएर महत्वाकांक्षी योजना अगाडि बढाउनुहोला। वैदेशिक काममा लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। राजनैतिक सक्रियता बढ्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दिन अनुकूल भन्दा बढी प्रतिकूल देखिन्छ। महत्वाकांक्षी नबन्नुहोला। बिना हिसाब किताब चल्दा दुःख पाइनेछ। नोक्सानी बेहोर्नु पर्नेछ। गरेका कामबाट लाभभन्दा हानि बढी हुन सक्छ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। अनावश्यक खर्च बढ्नेछ। विश्वास गरेकाले धोका दिनेछन्। मिथ्या आरोप लाग्न सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मिन राशि, ग्रह गोचर अनुकूल देखिन्छ। काम गर्ने वातावरण बन्नेछ। वित्तीय कारोबारमा सुधार आउनेछ। गरेका कामहरू प्राय सफल हुने देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गएका ठाउँमा मान सम्मान पनि मिल्ला। पारिवारिक सुख शान्ति मिल्नेछ। घरमा माङ्गलिक काम होला। आफन्तबाट सहयोगको र सहानुभूति चाहिँ मिल्ने देखिन्छ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। र हामीले यो कमेन्टको फर्स्टमा तपाईँले हेर्नुहोला, हाम्रो भाइबरको ग्रुप छ, त्यो भाइबरको ग्रुपमा चाहिँ एड गर्न नबिर्सिनुहोला। र दर्शक महानुभाव, म कमेन्टतर्फ लाग्छु। गङ्गा कुमारले लेख्नु भएको छ, नमस्ते गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। मनु राईले, नमस्ते गुरु, म झापाबाट हो, तपाईँको कार्यक्रम सधैँ हेर्छु, कोरोनाबाट बाँचिएला गुरु भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी कुमार घिमिरेले, गुरुजी नमस्कार, तपाईँको राशिफल दैनिक हेर्छु, म काठमाडौँबाट हो, चित्त बुझ्छ भनेर लेख्नुभयो। धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी विष्णु आलेले नमस्कार गुरु, सधैँ हेर्छु भन्नुभयो। शङ्कर नेउपानेले नमस्कार गुरुजी, म मलेसियाबाट सधैँ हेर्छु भनेर लेख्नुभयो। चित्र मगरले फ्लावरको इमो पठाउनु भएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी सुनिता वागले पौडेलले आजै सुने, कहिले सुने थिइनँ, राम्रो लाग्यो मलाई, म म्यानमारबाट बर्माबाट भनेर लेख्नुभयो, नमस्कार भन्नुभयो, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी मर्साङ्गी सूर्यले नमस्कार गुरु, म सधैँ हेर्छु, मलाई धेरै राम्रो लाग्छ गुरु, मैले वाट्सएपमा मेरो जन्म डेट पठाएको थिएँ गुरु, टाइम मिलाएर बताइदिनु हुन अनुरोध गर्दछु गुरु, सायद मेरो वाट्सएपको नाम नचिनेर होला, नाम छ सुसन मस के हो यो मसराङ्गी मगर होला सायदै, म हेर्ने गर्छु, धन्यवाद छ। शान्ति कटुवालले धन्यवाद गुरुजी भनेर लेख्नुभयो। विमला कार्कीले नमस्कार गुरुजी, म बुटवलदेखि दैनिक हेर्छु, मेरो राशि दोस्रो नम्बरको राशि हो, राम्रो लाग्छ, कहिले पुग्छ कहिले पुग्दैन भनेर लेख्नु भएको छ। दिपन लामाले दैनिक हेर्छु भनेर लेख्नुभयो। त्यस्तै गरी सम्झना दाहालले नमस्ते गुरुजी भनेर लेख्नु भएको छ। सुजन तामाङले गुड मर्निङ गुरुजी, म मलेसिया पेनाङबाट हो, म यो कार्यक्रम दैनिक रूपमा हेर्छु, मलाई एकदम मनपर्छ, आजको राशिफल नाइस छ गुरुजी, thank you भन्नुभयो। त्यस्तै गरी चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरुजी भन्नुभयो। अनि अन्जु बुढाथोकीले नमस्कार गुरुजी भनेर लेख्नुभयो। बबिता भान्तामाले नमस्ते, आज नराम्रो छ मेरो राशिफल, दैनिक हेर्छु भन्नुभयो, धेरै धन्यवाद छ। गुरु राणाले नमस्कार गुरु, म दैनिक हेर्छु, साह्रै राम्रो लाग्छ यो प्रोग्राम, हजुरको प्रोग्रामले शिखर चुमोस् गुरुजी, अनि हजुर सन्चै आरामै हुनुहुन्छ होला आबुधाबीबाट भन्नुभयो। म ठिक छु गुरु राणाजी, तपाईँको पनि आरामको कामना गर्दछु। गोविन्द केसीले नमस्कार गुरु, म गोविन्द केसी कतारदेखि हो, दैनिक हेर्छु, राशिफल मलाई राम्रो लाग्छ भन्नुभयो। माया कुवतले दर्शन गुरुजी, म दैनिक हेर्छु, हाल जोडानबाट, राशिफल त राम्रो छ गुरु, तर म बिरामी भइरहन्छु भन्नुभयो। त्यस्तै गरी दिनेश कुशलले थाइल्यान्ड, सुसु लिम्बूले नमस्ते गुरु, म खड्ग लिम्बू दोहाबाट हो, नियमित हेर्छु भन्नुभयो। त्यस्तै गरी नेपाली कान्छा देव पुन मगरले नमस्कार गुरु, राशिफल सुन्न पाउँदा साह्रै खुसी लाग्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अजय मगरले गुड छ नाइस गुरु, म सधैँ हेर्छु भन्नुभयो। तीर्थ पौडेलले धेरै धेरै धन्यवाद भनेर लेख्नुभयो। यहाँहरू सबैलाई धेरै धन्यवाद छ जो जसले आज हामीलाई कमेन्ट गर्नुभयो, जो जसले हामीलाई माया गर्नुभयो, जो जसले सम्झिनुभयो। तपाईँहरू पनि हेरिरहनु भएको छ, कमेन्ट गर्ने खासै मन छैन या गर्नु अहिले भएको सम्म छैन, गर्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोस्। हामी तपाईँको कमेन्ट पनि हामी पढ्नेछौँ होइन, जानकारी दिनेछौँ। र जन्मदिनको शुभकामना, कसैको जन्मदिन, आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि लेख्न सक्नुहुनेछ। र मैले पटक पटक भनेको छु, हाम्रो यो राशिफलको तलपट्टि कमेन्टमा फर्स्टमा हेर्नुहोस्, त्यहाँ भाइबरको लिङ्क छ, त्यो भाइबरको लिङ्कमा गएर क्लिक गर्नुहोला र जोइन गर्नुहोला। हाम्रो समाचार पार्टीको भाइबर ग्रुप हो र त्यो भाइबर ग्रुपमा चाहिँ यहाँहरूले चाहिँ जोइन गरे पछाडि त्यहाँ चाहिँ हाम्रा सामग्रीहरू हेर्न पाइन्छ, देख्न पाइन्छ। सोम तामाङको आज जन्मदिन परेको छ। त्यस्तै गरी सुधीर गिरी होला सायद है, श्रीधर गिरी, उहाँको पनि आज जन्मदिन परेको छ। त्यस्तै गरी श्याम छेत्री, केशवराज घिमिरे, बद्री प्रसाद जमरखटेल, समीक्षा घिमिरे आचार्य, रूपा अधिकारी, रामशरण पाठक, समीक्षा घिमिरे, चक्र थापा र रेम रसाइलीको आज जन्मदिन परेको मलाई जानकारी छ। अरू धेरै साथीहरूको पनि आज जन्मदिन परेको हुनसक्छ। तपाईँ जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँका पाइलाहरूले सफलताको शिखर चुमुन्, तपाईँमा सकारात्मक सोचको विकास होस्, सँगसँगै सामाजिक भावना पनि तपाईँमा आओस् र तपाईँले आँटे ताकेका कुराहरू पुरा हुन्। समग्र रूपमा सुस्वास्थ्य सबैभन्दा ठुलो धन स्वास्थ्य हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभाव, happy birthday to you all. आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईँहरूले हिजोको राशिफलमा गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम आजका लागि यति नै। अन्तिममा फेरि पनि चैती दशैंको शुभकामना। आज अप्रिल फुल पनि हो, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ ढाँटेको छैनौँ है, र यहाँहरूले चाहिँ अरूलाई पनि ढाँट्दाखेरि अलिकति संयम हुनुहोला, अप्रिल फुल मनाउनुहोला। धेरै धेरै धन्यवाद छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।